मा आउनुभन्दा अगाडि हामीले आफैले आफूलाई जाँच्नुपर्छ है। अनि आफूलाई जाँचेर तयार पारेर यसबाट हामीले भाग लिनुपर्छ। प्रभुको वचनले पनि तपाईँ र मलाई यो अनुमति दिन्छ है। पहिलो कोरिन्थी 11 अध्याय अनि 28-29 पद पढिदिनुहोस्।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्।
हजुर।
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
यो चाहिँ हामी जब टेबलको वरिपरि आउँछौँ, प्रभुले यो शत्रुहरूको बिचमा यो टेबल तयार पार्नु भएको छ है। हाम्रो चारैतिर शत्रुहरू छ है। अनि कति देखी शत्रु छ, कति अनदेखी शत्रु छ है। जसरी आज यरूशलेमको चारैतिर आज शत्रुले घेरा हालेको छ होइन। आज हिजबुल्ला भयो, हुत्ती भयो, अनि यसै प्रकारले इरान अब समर्थक जति पनि यो उग्रवादीहरू छ है। अनि कति प्रकारको उनीहरूको देखिने मिसाइलहरूले अट्याक गरिरहेको छ। कति अनदेखी प्रकारले आज यो के भन्छ यो नेटवर्किङ होइन, कति यस्तो समस्याहरू चाहिँ गरिरहेको छ। सो आज हामी पनि आत्मिक इजरायलहरू, आत्मिक प्रभुको छोराछोरीहरू हौँ है। त हामीमाथि पनि शत्रुको धेरै चाल छ। शत्रुले चारैतिरबाट हामीलाई हमला गर्न चाहन्छ, किनभने शत्रुलाई थाहा छ कि यो चाहिँ एकताको प्रतीक हो टेबल चाहिँ है। अनि यो टेबल चाहिँ प्रभुको आगमनसँग जोडिएको कुरा हो है। अनि यसले हामीलाई प्रभुको आगमनको लागि तयार पार्दैछ। यसकारण शत्रुलाई यो थाहा छ कि आज हामी चाहिँ प्रभु परमेश्वरको राज्यमा प्रवेश गरेको शत्रु चाहँदैन। यसकारण भन्छ यहाँ प्रकाशको किताब 12 अध्यायमा भन्छ शैतान चाहिँ यति साह्रो अनि जोडसँग है यस पृथ्वीमा झरेको छ भने होइन। अनि जुन शैतानले चाहिँ अनि परमेश्वरको सामने रहेर आज तपाईँ मेरो लागि दोष लगाइरहेको थियो है। यहाँ यो कुरा बताएको छ, पढिदिनुहोस् 10 पदलाई।
अनि मैले स्वर्गमा यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरका मुक्ति, शक्ति, राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने तल फ्याँकिएको छ, जसले दिनरात हाम्रा परमेश्वरका सामु उनीहरूलाई दोष लाउँथ्यो।
हजुर हजुर आएको छ है। यहाँ भन्दैछ परमेश्वर, यहाँ भन्छ हाम्रो परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँको ख्रीष्टको अधिकार आएको छ है। अब यो अधिकार प्रभुले अब एकदमै प्रभु नजिकमा प्रभुको आगमन नजिक छ। अब यो शक्तिभित्र, यो राज्यभित्र हामी प्रवेश गर्नेवाला छौँ है केही छिनको बादमा है। शैतानलाई थाहा छ यो कुरा है। अब यो जनहरू, यो क्रिस्चियनहरू, यो प्रभुको लोकहरू है, प्रभुको रगतले किनेको जनहरू परमेश्वरको राज्यभित्र प्रवेश गर्छन् है, किनभने उसको समय चाहिँ एकदमै छोटो छ। यस कारणले गर्दा आज यो शैतानले चाहिँ एकदम आजै दिनहरूमा चारैतिरबाट समस्या समस्या विश्वासीहरूलाई है, कतिलाई रोग बिमार है भित्री प्रकारले होइन, अनि भित्री प्रकारको समस्या, अनि कतिलाई अनि आर्थिक समस्याहरू, कतिलाई है अनि घरमा विभिन्न प्रकारको परिस्थितिहरू, आज यस्तो प्रकारको कुराहरू लिएर आज हामीलाई अट्याक गरिरहेको छ। ताकि आज शैतानले यो चाहन्छ कि यिनीहरू चाहिँ परमेश्वरको राज्यमा प्रवेश नगरोस् होइन। त्यसरी हामी यहाँ प्रस्थानको किताबमा नै हामी देख्छौँ, फिरौनले पनि यस्तो चाहना गर्थ्यो कि इजरायलीहरू परमेश्वरको उपासना नगरोस् है, इजरायलीहरू चाहिँ आज यही संसारको कुरामा व्यस्त रहन्, यिनीहरूले जुन हामीले दिएको कामहरू छ त्यो कामलाई उनीहरूले त्यो काममा उनीहरूको ध्यान मन उनीहरू यही काममा रहोस् भनिकन आज त्यो शैतानको चाहना थियो अनि या त फिरौनको चाहना हामी देख्छौँ है। यस कारण एक अध्यायमा प्रस्थान 1 अध्याय 11 पद 11 हजुर
यसकारण तिनीहरूले उनीहरूलाई आफ्ना भारीहरू लदाए, कष्ट दिनका निम्ति उनीहरूमाथि उनीहरूलाई काममा जोत्ने कामहरूमा खटाए।
लदाए
अनि उनीहरूले फराओका निम्ति पितोम र
पितोप र
रामसेस।
रामसेस भन्ने भण्डार सहरहरू थिए।
अनि 12 पद।
तर तिनीहरूले उनीहरूलाई जति बढी कष्ट दिए त्यति नै बढी उनीहरूको सङ्ख्या बढ्दै गए र फैलिँदै गए।
हजुर
यसकारण तिनीहरू इजरायलीहरूको कारणले विरक्त भए।
हजुर। अनि पद 13 पनि।
अनि मिश्रीहरूले इजरायलीहरूलाई कठोरता साथ काममा जोते।
हजुर
अनि तिनीहरूले चिम्टे माटो, इँटा र खेत बारीको सबै किसिमको काममा कठोर परिश्रम गराएर उनीहरूको जीवन तितो पारिदिए।
हजुर।
तिनीहरूले उनीहरूलाई जति काम गर्न लगाउँथे, उनीहरूको त्यो सबै काम कठोरता साथ लगाइन्थ्यो।
है, आज शत्रुको यही चाल हैन। शत्रुले हामीलाई कहिले पनि परमेश्वरको उपासना गरेको चाहँदैन, परमेश्वरको उपस्थितिमा रहेको चाहँदैन, परमेश्वरको राज्यभित्र उनीहरू प्रवेश गरोस् भन्ने चाहिँ शत्रुको योजना छैन है। त्यस कारण जसरी पनि तपाईँलाई मलाई यही संसारमा भुलाउने है, भौतिक कुराहरूमा है, के खाउँला, के पिउला, के पहिरौँला है, यो चिन्ता अनि यो समस्याहरू उठाइकन हैन, हाम्रो जीवनमा विभिन्न प्रकारको समस्याहरूलाई उठाइकन आज यही संसारमा हामीलाई जोत्न चाहन्छ शत्रुले हैन। हाम्रो जीवनलाई तितो बनाउन चाहन्छ है, हाम्रो जीवनलाई एकदमै अशुद्ध बनाउन चाहन्छ हैन, अपवित्र बनाउन चाहन्छ है। त्यसकारण आज तपाईँ र मैले संसारमा छौँ। यस कारणले गर्दा यो दुष्टको अधीनमा भएको संसारमा भएको कारणले गर्दा तपाईँ र म चाहिँ एकदम होसियारसँग जिउनुपर्छ है। शत्रुले तपाईँ मेरो जीवनमा तितोपना हालिदिन्छ है। आज कति सेवा गर्नु, कति सेवा गर्नु, कहिले कहिले त यस्तो काम पनि गर्नुपर्छ हैन, है, कहिले त ओभर टाइम पनि गर्नुपर्छ नि हैन। आज यस्तो कुराहरू हाम्रो जीवनमा हालिदिन्छ हैन। यस कारणले गर्दा यस्तो कुराहरूदेखि तपाईँमा चाहिँ एकदमै हामीले के कुरा ठिक हो, के कुरा नठिक हो भन्ने कुरा हामीले जान्नुपर्छ। किनभने परमेश्वरको उद्देश्य चाहिँ तपाईँ मप्रति अर्कै छ है। अनि यो यूहन्ना सुसमाचार 14 अध्याय 2 पदलाई पढिदिनुहोस् त। किनभने परमेश्वरले भन्नुहुन्छ है, अनि यो उद्देश्य, यो विचार परमेश्वर तपाईँ मप्रति राख्नुभएको छ है।
मेरा पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदो हो त मैले तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु।
हजुर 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 है। अनि अगाडि पढिदिनुहोस्।
तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर।
हजुर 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 है। अनि यहाँ भन्न प्रभुको वचनले तपाईँ मप्रति कति ठुलो उद्देश्य प्रभुले राख्नुभएको छ हैन। अब हामीले दिनदिन यो टेबलबाट भाग लिएर हैन, अनि प्रेरितहरूको समयमा त दिनदिनै रोटी तोडाइ हुन्थ्यो है, उनीहरू आपसमा मिलेर घर घरमा गएर रोटी तोड्थे। तर त्यो समय अब प्रभुले फेरि पनि हामीलाई त्यो समय हामीले पर्याप्त पाउँदैनौँ है, तर पनि हामीलाई हप्तामा महिनामा एकचोटि भए तापनि हामी टेबलको वरिपरि प्रभुले ल्याइकन यही सन्देश दिन चाहनुहुन्छ है। किन परमेश्वरको उद्देश्य चाहिँ आज उहाँको पिताको घरमा धेरै वासस्थानहरू छ है। अनि परमेश्वरले तपाईँ मलाई उहाँको राज्यभित्र पसेको है, उहाँको राज्यमा उहाँ प्रवेश गरेको प्रभुले चाहनुहुन्छ। यस कारण भन्छ वासस्थानहरू छन्, यसो नहुँदो त मैले तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु है। अब हाम्रो प्रभु येशू मसीह हामीलाई ठाउँ तयार पार्नको निम्ति जानुभएको छ है। अब हामीले उहाँको दोस्रो आगमनको प्रतीक्षा गरिराख्नुपर्छ। कसरी? टेबलमा रहेर है, टेबलमा भाग लिएर है, अनि आफूलाई शुद्ध जीवन बिताउँदै, पवित्र जीवन बिताउँदै है, अनि मेलमिलापको साथमा, एकताको साथमा, प्रेमको साथमा अझ यो आत्मिक घर तपाईँले मैले आफूलाई बनाउनु पर्छ है, आफूलाई सिकाउनु पर्छ है। प्रभुले तपाईँ ममा सुन्दरता अनि प्रभुले दिनुभएको छ, त्यो सुन्दरतालाई तपाईँले मैले थामिराख्नुपर्छ। आफू कुरूप हुनुभयो है, आफू क्रुसमा गइकन आज कुरूप हुनुभयो है, तर प्रभुले तपाईँ मलाई यति सुन्दर जीवन दिनुभएको छ, यति हाम्रो भित्र सुन्दरता प्रभुले हाल्नुभएको छ है। त्यो सुन्दरता संसारमा पाइने सुन्दरता जस्तो सुन्दरता होइन है। तपाईँ मलाई यस्तो सुन्दर प्रभुले बनाउनु भएको छ है। एक दिन प्रभुले आज है जब विवाह गरेर लानुहुन्छ, त्यो विवाह गर्दा कति सुन्दरी हुन्छ होइन है, बेहुली होइन। आज हामीलाई प्रभुले त्यो सुन्दरता, त्यो सुन्दरी बेहुली प्रभुले बनाउनु भएको छ। यस कारणले गर्दा हो आज हामी शरीरमा रूपमा राम्रो नराम्रो भए तापनि होइन, तर हामीलाई आत्मामा यति सुन्दर बनाउनु भएको छ, हाम्रो पापहरू धोइदिनु भएको छ होइन, हाम्रो अपराधहरू क्षमा गर्नुभएको, ढाकिदिनु भएको छ, हाम्रो पापहरू क्षमा गर्नुभएको छ है, हामीलाई शुद्ध गर्नुभएको छ, पवित्र गर्नुभएको छ। यो सजिलो थिएन है। प्रभु यो सबै काम गर्नको लागि आज त्यो स्वर्गको विभवलाई छोडिकन आज संसारमा आउनुभयो। आज प्रभुले तपाईँ मलाई यो जीवन दिइकन है, मरे गाडी बौरी उठेर यो जीवन दिइकन आज प्रभु तपाईँ मेरो अगाडि टेबलमा सजिनु भएको छ। यो सुन्दर शरीर प्रभुको यहाँ राखिएको छ है। जब जब हामीले यो शरीरबाट खान्छौँ पिउँछौँ है, अनि हामी त्यसै सुन्दर बन्दै जानुपर्छ, जस्तो प्रभुको रूपमा बनिँदै जानुपर्छ, प्रभुको रूपमा ढालिँदै जानुपर्छ। प्रभुको वचनले भन्दछ है, जबसम्म यहाँ पावल प्रभुको दासको मनमा पनि यो बोझ थियो, जबसम्म तिमीहरू प्रभु येशूको रूपमा ढालिँदैनौ मलाई पनि एउटा प्रस्तुति वेदना जस्तो हुन्छ भन्छ होइन। त्यस कारण आज परमेश्वरले तपाईँहरूमा प्रति यो उद्देश्य राख्नुभएको छ है। गलाती 4 अध्याय 19 पदमा सायद 3:19 कि 4:19 हेरिदिनुहोस् है, 4:19 पढिदिनुहोस्।
हे मेरा साना नानीहरू हो, जबसम्म ख्रीष्ट तिमीहरूमा बनिनुहुन्न
हे मेरा साना नानीहरू हो, जबसम्म तिमीहरू ख्रीष्ट तिमीहरूमा बनिनुहुन्न,
तबसम्म म फेरि तिमीहरूको लागि प्रसूति वेदनामा हुन्छु।
हजुर, प्रस्तुति भेट्न जस्तो है। आज तपाईँहरूमा प्रभुको रूपमा बनेको प्रभुले चाहनुहुन्छ, ख्रीष्टको रूप तपाईँहरूमा आएको चाहनुहुन्छ, ख्रीष्टको सुन्दरता तपाईँहरूमा आएको चाहनुहुन्छ है। त्यो सुन्दरता के हो है? मान्छे जति नै राम्रो होस्, एकदमै सुन्दर होस्, सुन्दरी होस्, तर त्यसमा स्वभाव छैन भने, सुन्दर स्वभाव छैन भने है, स्वभाव भनेको के हो? बोली वचन, व्यवहार, आनी बानी है, प्रेम गर्ने, भलाइ गर्ने, यो सबै गुण हो होइन। यो गुणले चाहिँ मान्छेलाई सुन्दरी बनाउँछ है। तर मान्छेले हेर्दा बाहिरको रूप मात्रै हेर्छ, तर भित्री रूप परमेश्वरले हेर्नुहुन्छ, भित्री सुन्दरता प्रभुले हेर्नुहुन्छ है। तपाईँहरूमा कस्तो हुनुपर्छ है। जस्तो प्रभु दयालु हुनुहुन्थ्यो, प्रेमी हुनुहुन्थ्यो है, सबैलाई प्रेम गर्नुभयो होइन, पापीहरूलाई पनि प्रेम गर्नुभयो, कोढीलाई प्रेम गर्नुभयो होइन। अनि उहाँपट्टि कति ठुलो दयालु परमेश्वर हुनुहुन्छ, जो समस्यामा परेकाहरूलाई प्रभुले एकदम दया गर्नुभयो होइन। यसकारण आज ती कोढीहरूलाई होइन, जो समाजबाट लखाटिएका थिए, निकालिएका थिए, यस्ता व्यक्तिहरूलाई प्रभुले दया गर्नुभयो होइन। आज यस्तो दयालु परमेश्वर, आज त्यो प्रभु येशूको भएको त्यो गुण चाहिँ तपाईँहरूमा भित्र आउनु नै सुन्दरता हो है। त्यो गुण छैन भने तपाईँहरू म जति सुन्दर भए पनि संसारको लागि, तर आत्मिक जीवनमा हामी कुरूप छौँ है, हामी कुरूप हुन्छौँ है। यस कारणले गर्दा हो, हामी अगाडि कुरूप थियौँ, हामी हाम्रो बोली वचन कस्तो नराम्रो थियो, अरूलाई घृणा गर्ने, अर्कालाई ठट्टा गर्ने, हामी त दुम्सी जस्तो क्या। दुम्सी कस्तो हुन्छ है, काँडै काँडाले भरिएको हुन्छ नि होइन र। अनि एक दुसरामा काँडै काँडा भए पनि एक दुसरामा मिलेर बस्छ दुम्सीहरू होइन। तर जब समस्या, जब कुनै परिस्थिति खडा हुन्छ, आपसमा मेलमिलाप हुँदैन, एकअर्कालाई छेड्ने काम गर्छ, एकअर्कालाई घोच्ने काम गर्छ होइन। तर हामी जब एकतामा त्यो दुम्सी जस्तै भए तापनि, हामी दुम्सी जस्तै भए तापनि जब एकतामा रहन्छौँ, शत्रु हाम्रो अगाडि शत्रु आउँछ, हामी सबै घेरेर दुम्सीहरू कसो गर्छ होइन। जब त्यो शत्रु आउँछ है, चारैतिरबाट आफूलाई सेभ गर्छ, आफ्नो शिरलाई जोगाउँछ उसले है। अनि त्यो दुम्सीले आफ्नो बच्चाहरूलाई जोगाउँछ होइन। त्यस कारणले गर्दा आज त्यो काँडा चाहिँ हामीले शत्रुलाई प्रहार गर्न है, शत्रुको युक्तिहरूलाई प्रहार गर्न सक्नुपर्छ त्यो है। तर आज हामी कस्तो छौँ भने आफै आफैलाई छेड्छ, अर्कालाई फल्ना दाजु त यस्तो, फल्ना भाइ यस्तो, फल्ना दिदी त यस्तो, फल्ना बहिनी त यस्तो होइन। आज प्रभुले यो चाहनु हुँदैन है। तर हामी प्रेममा रहेको है, हामी सेफमा रहेको है, एकअर्कालाई एकले अर्कालाई प्रोटेक्सन गरेको है, सुरक्षा दिएको प्रभुले चाहनुहुन्छ। प्रभुले हाम्रो कति ठुलो सुरक्षा दिनुभयो है। हामी दुष्ट भए पनि प्रभुले छोड्नु भएन, त्याग्नु भएन। हामी आराधना वचनमा सुनिसकेको थियौँ होइन, काम नलाग्ने नभए तापनि है प्रभुले हामीलाई आफ्नो काममा ल्याउनु भयो है, आफ्नो राज्यभित्र ल्याउनु भयो। यसकारण प्रभुले भन्नुहुन्छ, अनि यहाँ मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यसो नहुँदा हो त मैले तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु, अनि गएर मैले तिमीहरूलाई ठाउँ तयार पारेँ भने म फेरि आउनेछु, अनि म जहाँ छु त्यहाँ तिमीहरू हौ भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु। जस्तो आज प्रभुले तपाईँलाई मलाई आफू कहाँ लाने है, स्वर्गीय घरमा है लाने उहाँको योजना छ। जहाँ म छु त्यहाँ तिमीहरूलाई म लानेछु प्रभुले भन्नुहुन्छ होइन। त्यस कारणले भन्छ कस्तो मिठो कुरा यहाँ बताएको छ। उहाँ ठाउँ तयार पार्न जानुभएको छ, उहाँ फेरि आउँदै हुनुहुन्छ है। त्यस कारण अब हामी कसरी तयार हुनुपर्छ भनेर जब हामी टेबलको वरिपरि आउँछौँ अनि यो प्रभुको शरीर हो जो निर्दोष निष्कलङ्क छ, पापरहित छ, दोषरहित छ है। एकदम यो शरीर है आज कसरी प्रभु तोडिनु भयो है। छ भने आज हामी यो शरीरको अङ्ग हौँ है, यो शरीरको अङ्ग हौँ। शिर हाम्रो प्रभु येशू मसीह हुनुहुन्छ है। यस कारणले गर्दा हामी एउटै रोटीबाट खान्छौँ त यो भनेको मतलब चाहिँ के हो भने हामी एउटै अङ्ग हो, एउटै शरीरको अङ्गहरू हौँ भनिकन बताएको। यस कारण त यो रोमीको किताब 12 अध्यायको 5 पद पढ्नुहोस् त, 4 पद 5 पद।
किनकि जसरी एउटा शरीरमा हाम्रा धेरै अङ्गहरू छन् अनि सबै अङ्गहरूको एउटै प्रकारको काम छैन, उसरी नै हामी धेरै भएर पनि ख्रीष्टमा एउटै शरीर हौँ र हरेक एक अर्काका अङ्ग हौँ।
हजुर, हजुर है। यसरी भन्छ, यसरी नै हामी जसरी एउटा शरीरमा धेरै अङ्गहरू हुन्छन् अनि सबै अङ्गहरू एकै प्रकारको काम हुँदैन हैन। अनि त्यसरी नै हामी धेरै भए पनि ख्रीष्टमा एउटै शरीर हौँ र हरेक एक अर्काको अङ्ग हौँ भनेको हुन्छ हैन। यसकारण शरीरमा धेरै अङ्गहरू छ है, हातको काम अलग्गै छ, खुट्टाको काम अलग्गै छ हैन। अब एउटै काम त होइन नि त, खुट्टाले हिँड्ने जग्गामा हातले हिँड्न थाल्यो भने के हुन्छ मान्छेले है, हातले हिँड्ने सम्भव नै हुँदैन है। अनि आँखाको काम अलग्गै छ, कानको काम अलग्गै छ हैन। अनि हाम्रो भित्री शरीरमा पनि फोक्सोको काम अलग्गै हो हैन, किडनीको काम अलग्गै हो हैन। सबैको आफ्नो आफ्नो काम छ, मुटुको काम अलग्गै हो है। सोही प्रकारले आज हामी धेरै भए तापनि हामी ख्रीष्टको शरीरको अङ्गहरू हौँ है। यहाँ यो कुरा बताइएको छ हैन। अनि तिनीहरूको काम एउटै हुँदैन है। प्रभुले हामीलाई आफ्नो परमेश्वरको घरमा राख्नुभएको छ है कि आज हामीले सबैलाई एउटै काम दिएको छैन है। कसैलाई मेसेन्जर काम दिएको छ, कसैलाई प्रार्थना गर्ने काम दिएको छ है, कसैलाई लिड गर्ने काम दिएको छ है, कसैलाई वचन गीत गाउने काम दिएको छ, कसैलाई बाजा बजाउने काम दिएको छ। अनि सबैलाई आफ्नो आफ्नो काम दिएको छ प्रभुले है। तर पनि यहाँ 5 पदले भन्छ, त्यसरी नै हामी धेरै भए तापनि ख्रीष्टमा एउटै शरीर हौँ भनेछ। हामी धेरैजना छौँ यहाँ, तर पनि ख्रीष्ट येशूमा हामी एउटै शरीर, एउटै शरीरका विभिन्न अङ्गहरू हामीहरू हौँ है। अब अङ्गहरू के हुनुपर्छ? एक आपसमा मिलेर बस्नुपर्छ हैन। खुट्टाले हातको विरोध गर्नु हुँदैन हैन, कानले आँखाको विरोध गर्नु हुँदैन है। त हामी एक दुसरामा मिलेर बस्नुपर्छ, एकतामा रहनुपर्छ, तब मात्र हाम्रो प्रभु येशू मसीह लिन आउनुहुन्छ हैन। त्यो सम्पूर्ण यो शरीर चाहिँ पूर्ण रूपले है एउटा सुशरीर काममा आउने हाम्रो हुनुपर्छ हैन। यस कारणले गर्दा आज यो हामी यो प्रभुको शरीर हो। यस कारणले गर्दा हामी प्रभुको शरीरका अङ्गहरू हौँ है। सबले आफ्नो आफ्नो काम गरिरहेको हुनुपर्छ हैन। यस कारणले गर्दा हाम्रो हातले काम गरेन भने यो काटेर फालिनुपर्छ हैन है। कतिको खुट्टाहरूमा चोट लाग्छ हैन, अनि त्यो खुट्टाले काम गर्न छोड्छ है, त्यो खुट्टालाई काटेर फ्याँकिदिन्छ। किन त्यो काटेर फ्याँकेन भने त्यो फेरि त्यसको रोग त सर्दै सर्दै जान्छ हैन। अनि यस कारणले गर्दा आज कति क्यान्सर भएको, कति अनि ठुल्ठुलो बिमारहरू हुन्छ नि, त्यो अङ्ग नै काट्नुपर्छ है, नत्र भने त्यो सर्दै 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 जान्छ, फैलिँदै जान्छ, सम्पूर्ण शरीरलाई के गरिन्छ त्यसले पीडामा हाल्छ। अनि त्यो सम्पूर्ण शरीरलाई त्यसले एकदमै एउटा रोगी बनाइदिन्छ। यस कारणले गर्दा प्रिय हो, आज तपाईँ र म चाहिँ काम गर्दै जानुपर्छ। यस कारणले गर्दा यो प्रभुको शरीर चाहिँ यस्तो शरीर हो है। यस कारण हामी प्रभुको शरीरको हरेक अङ्ग हामी प्रभुको त्यो अङ्ग स्थानमा रहेर हामीले त्यो अङ्गको काम गरिरहेको हुनुपर्छ है। कसैले टेवा दिने काम, कसैले भिजिट दिने काम, कसैले सरसल्लाह दिने काम, कसैले सङ्गति दिने काम हैन, यो सबैलाई आफ्नो आफ्नो जिम्मा प्रभुले दिनुभएको छ। त्यो काम हामीले पुरा गरिराखेको हुनुपर्छ। तब जब प्रभु आउनुहुन्छ है, अनि प्रभुले तपाईँ मलाई आफ्नो राज्यमा उठाउनुहुन्छ। प्रभु दुई प्रकारको आगमन छ प्रभुको हैन। पहिलो आगमन चोर जस्तै आउनुहुन्छ है, कुनै पनि घडी प्रभु आउनु सक्नुहुन्छ, हामी जान्दैनौँ प्रभुको आगमन कुन घडी आउँछ हैन। आज कति हाम्रो बिचबाट हामी यहाँ थुप्रैसँग सेवा गरिरहेको छ, हाम्रो बिचबाट हाम्रो बुहारीलाई उठाएर लग्यो प्रभुले, उहाँको लागि तयार हुनुहुन्थ्यो हैन। अनि प्रभु आउनुभयो अनि ऊ तयार भएको थियो अनि उसलाई लैजानु भयो हैन। चोर जस्तो आगमन भनेको चाहिँ त्यो है, नचिताएको कुरा हैन, नसोचेको कुरा, हामीले कसैले पनि सोचेको थिएन होला है, नसोचेको कुरा प्रभुले गर्नुभयो हैन। त त्यो चोर जस्तो आगमन, चोर पनि कतिखेर आउँछ हामी थाहा हुँदैन हैन। त जब सामान लुटिसकेपछि बल्ल आफूलाई थाहा हुन्छ मेरो त यो लुटिएछ है भनेको थाहा हुन्छ। यस कारणले गर्दा दोस्रो आगमन प्रभु तुरहीको साथमा अब आउँदै हुनुहुन्छ है। सबै जो तयार छ विश्वासीहरूलाई है, जो विश्वासीले उहाँको अङ्गमा शरीरमा रहेर आफ्नो काम पुरा गरिरहेको हुन्छ है, सेवा सङ्गति धाइरहेको हुन्छ, मण्डली सङ्गतिमा रहिरहेको हुन्छ है, जसले मण्डलीको हरेक सङ्गतिमा लागिरहेको हुन्छ है, अनि त्यो तयारी विश्वासीलाई प्रभु लिन आउनुहुन्छ, दुलही जस्तै सिँगारेर है, सुन्दर बनाएर प्रभुले लिन आउँदै हुनुहुन्छ सामूहिक प्रकारले। यस कारणले गर्दा प्रभु तुरहीको साथमा आउँछ। थेसलोनिकी पहिलो थेसलोनिकी 4 अध्यायमा यो कुरा बताएको छ है। 16 पदमा प्रभु आफ्नो जनहरूलाई लिनको तुरहीको ध्वनिको स्वरमा आउनुहुन्छ भनिकन त्यहाँ बताएको छ। पढ्दैन 16 पद।
किनकि प्रभु आफै चीत्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनुहुनेछ, अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्।
चित्कार हजुर तुरहीसित 17 पद।
त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलमा उठाइनेछौँ, अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ।
कस्तो मिठो कुरा छ हैन। यस कारणले गर्दा प्रभु चित्कारको साथमा, प्रधान दूतको साथमा, तुरहीको साथमा आउनुहुन्छ हैन। यस्तो चित्कार क्या प्रभु जब चित्कारको साथमा आउनुहुन्छ अनि तपाईँ र मैले आफ्नो आफ्नो नाम थाहा, हाम्रो नाम प्रभुले बोलाउनुहुन्छ। अघि पनि सुनेको थिएँ आराधनामा, प्रभुले नाम काटेर बोलाउनु भयो भनेर हैन, बजलेललाई बोलाउनु भयो है, अनि यसरी ओलियाबलाई, अनि धेरै प्रभुको दासहरूलाई प्रभुले बोलाउनु, दाउदलाई नाम काटेर बोलाउनु भयो। अनि सही प्रकारले प्रभु लिन आउनु हुँदा है, अनि हामी सबैको नाम जति प्रभुमा सुतिगएका छन् आज है, जति हामी जिउँदो छौँ सबको नामलाई प्रभुले के गर्नुहुन्छ, बोलाउनुहुन्छ। अनि हामीले आफ्नो आफ्नो नाम सुन्छौँ है। त्यतिखेर हामी यदि तयार छौँ भने है, एउटा घटना छ अनि त्यो घटना भनेर बताउँछु। यस कारण अनि युरोपमा यस्तो घटना घटेर क्या, प्रभुको दासले कुलपेटबाट एकदम प्रभुको आगमनको विषयमा वचन दिइरहेको थियो, एकदम जोडले एकदम वचन दिइरहेको थियो। अनि विश्वासीहरू सुन्दै थियो। अनि अब तुरही फुकिन्छ, प्रभु अब जसले तुरहीको स्वर सुन्छ तिनीहरू प्रभुमा उठाइन्छन् भनिकन प्रभुको दासले वचन दिइरहेको थियो। अनि कोही व्यक्ति माथि गएर तुरही फुकेछ अरे क्या। अनि तुरही फुक्दाखेरि त सबै विश्वासी त एकाग्र त सबै त त्यो टेबलको तल तल लुकिराखेको अरे क्या। ला म त छोडिछु, अब के गर्नु, म त छोडिछु भनेर सबै विश्वासी क्या टेबल मुनि पो पसेछ है। आज हाम्रो अवस्था पनि त्यस्तै छ कि होइन, हाम्रो प्रभु आउँदै हुनुहुन्छ, हामी सबैलाई थाहा छ यो कुरा, हामी कतिको तयार छौँ है। तुरही फुकिँदा है हाम्रो नामलाई प्रभुले चित्कारको साथमा बोलाउँदै आउनुहुँदा के हामी तयार छौँ है? यो कुरा तपाईँलाई मैले आज यो घडी हामीले एकदम मनन गरौँ छातीमा हात राखेर। यदि हाम्रो जीवनमा भुल छ, पाप छ है, अधर्म छ है, हामीसँग कसैसँग मेलमिलाप छैन, एकता छैन भने हामी अझै नै यो अनुग्रहको समय दिनुभएको छ। यो टेबलको वरिपरि आउँदा हामीले आफूलाई ठिकठाक पारौँ। प्रभु मलाई क्षमा गर्नुहोस्, म फल्ना दाजुसँग, फल्ना दिदीसँग, फल्ना भाइसँग, फल्ना बहिनीसँग मेरो यस्तो मनमुटाउ छ है, मलाई क्षमा गर्नुहोस्। अनि मेलमिलाप गरिहालौँ होइन, एकतामा हामी रहनुपर्छ है, मेलमिलाप हामी गरिहाल्नुपर्छ। हामीलाई मिलापको प्रभुले सेवा दिनुभएको छ। दोस्रो कोरिन्थी 4 अध्यायमा यो कुरा बताएको छ, मिलापको सेवा प्रभुले दिनुभएको छ। हामी मिलापमा रहेर आज प्रभुको एक भइकन है, एक भएर जस्तो विवाहमा दुलही चाहिँ कतिवटा हुन्छ भन्नुहोस् त? दुलहा एउटा आउँदैछ लिनलाई है, अब दुलहीको थुप्रै दिदीबहिनीहरू सिँगारेर बस्छ र है? बस्दैन। एउटा दुलाको लागि कतिवटा दुलही हुन्छ? यो एउटै त हो नि, होइन र? अब हाम्रो प्रभु येशू मसीह पनि दुलहा जब आउँदै हुनुहुन्छ भने है, हामी दुलही कस्तो हुनुपर्छ? एउटै दुलही जस्तो। यो शरीर एउटै शरीर हो, प्रभुको शरीर हो। त्यो शरीर चाहिँ दुलहीको रूपमा के हुनुपर्छ? परिवर्तन हुन्छ। तपाईँहरू मेरो सोच, हाम्रो विचार, यस कारण त प्रभुको एक मनको हो, एक चित्तको हो, एउटै प्रेममा रहो भनिकन धेरै पल्ट यो कुरा बताएको छ नि त, होइन? अब हाम्रो सोच, हाम्रो विचारहरू सबै एउटै दुलहीको जस्तो हुनुपर्छ है। हामी थुप्रै मान्छे छौँ, हाम्रो थुप्रै हाम्रो आफ्नो आफ्नो सोच होला, तर जब हामी प्रभुको टेबलको वरिपरि आउँछौँ है, प्रभु घरमा आउँछौँ, हाम्रो सोच त एउटै हुनुपर्छ है, त्यो दुलहीको जस्तो। अब दुलहा आउँछ, दुलहीले प्रतीक्षा गरिरहेको हुन्छ, होइन? अनि त्यो सम्पूर्ण प्रकारले आफूलाई गहनाले सुसज्जित बनाएर है, अनि सिँगारले सिँगारेर त्यो दुलहीले आफूलाई तयार पार्छ। तपाईँहरूमा पनि आत्मिक सिँगारले सिँगारिनुपर्छ, बाहिरी सिँगारले भनेको होइन है, आत्मिक सिँगारले है, प्रेम, दया, भलाइ, विश्वास, नम्रता, सय, धार्मिकता, पवित्रता है, शुद्धताले आज तपाईँहरूले सिँगारेर आफूलाई के गर्नुपर्छ? तयार पार्नुपर्छ। सो प्रभुले तपाईँहरूलाई सहायता गरेका हुन् र हामी आफैलाई जाँचौँ है। हामी यो पद पढौँ, पहिलो कोरिन्थी 11 अध्याय र 28 पद पढिदिनुहोस्।
तर मानिसले आफैलाई जाँचोस् र यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्।
मानिसले आफूलाई जाँचोस्। हजुर हजुर है। अब यहाँ प्रभुले आफै आफूलाई यो जाँच्ने अनुमति दिनुभएको छ है। हामीले कसैले कसैलाई जाँच्दैनौँ है। तपाईँले के गरिराख्नु भएको छ, मैले के गरिरहेको छु, हामी कसै कसैको विषयमा सोच्दैनौँ। अब यो घडी चाहिँ हामीले आफैले आफूलाई प्रभुसँग है अगाडि पेस गर्नुपर्छ हामीले है। अनि आफैले आफूलाई जाँच्नुपर्छ, आफूलाई ठिकठाक पाएर यसमा टेबलबाट भाग लिनुपर्छ। सो प्रभुले सहायता गरेको सबलाई जय मसीह।